सबैजनालाई आजको यस भिडियो मार्फत पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा जय मसीह साथै स्वागत गर्दछु। आज हामी यस भिडियो मार्फत तीतसको पुस्तकलाई हामी छोटो रूपमा हेर्नेछौँ। आउनुहोस्, हामी आजको भिडियोलाई सुरु गर्नेछौँ। तीतसको पुस्तकमा जम्मा 3 अध्याय र 46 पदहरू रहेका छन्। यो प्रेरित पावलले 1:1 अनुसार तीतसलाई लेखेका थिए। प्रेरित पावल परमेश्वरको प्रेरित, जसले सुसमाचारको निम्ति प्रेरित पावललाई परमेश्वरले सुसमाचारको निम्ति प्रचारक हुन नियुक्त गर्नुभयो। परमेश्वरले पापी मानिसहरूलाई उहाँको हुन चुन्नुभएको छ। पावलको पहिलो उद्देश्य भनेकै मानिसहरूलाई अनन्त जीवनमा डोर्याउने किसिमले प्रचार गर्नु हो। उनी मानिसहरूलाई सत्यको शिक्षा दिन चाहन्छन्, जसबाट मानिसहरूको जीवनमा धार्मिक विकास भएको उनी देख्न चाहन्छन्। यो पुस्तक 64 देखि 65 एडीतिर लेखिएको हुन सक्छ। यो समयमा पावल रोमको पहिलो केही जीवन काटेर चौथो यात्राको दौरानमा थिए। प्रेरितको पुस्तकमा उल्लेख भएअनुसार निकोपोलिसको आसपासको स्थानबाट सन्त पावलले यो पत्र लेखेका थिए। तीतस 3-12। यस पुस्तकका ऐतिहासिक पृष्ठभूमिलाई हामी थोरै रूपमा चर्चा गरौँ। यस पुस्तकमा विश्वासी अर्थात् चर्चका मानिसहरू ख्रीष्टले विश्वास गरिसकेपछि पनि कामद्वारा इन्कार गरिरहेका तथा झुटा शिक्षाको प्रभाव र यहुदी शिक्षाका भ्रमहरूमा परिरहेका देखिन्छ। तीतसको पुस्तक यहूदाको पुस्तकसँग मिल्दोजुल्दो रूपमा मेल खान्छ। तीतसको पुस्तकको विषयवस्तु असल शिक्षाको सिद्धान्त र असल काममा केन्द्रित रहेको छ। त्यसो भए अब हामी थोरै चर्चा गर्नेछौँ। तीतस चाहिँ को थिए, उनको बारेमा हामी हेरौँ। तिमोथी जस्तै तीतस पावलका एक आत्मिक छोरा थिए। उनी ग्रिक थिए। गलाती 2:3 अनुसार तीतस पावल र बर्नबाससँग यरूशलेममा गएका थिए। गलाती 2:1 अनुसार पावलले यरूशलेमका गरिब विश्वासीहरूका लागि भेटी तयार गर्न कोरिन्थीमा पठाएका थिए। दोस्रो कोरिन्थी 9:5। उनी ग्रिक हुन्। पावलले तीतसलाई कहाँ भेटे र कसरी विश्वासमा आए भनी पवित्र बाइबलमा उल्लेख भएको छैन। पहिलो तिमोथी 1:2 अनुसार तिमोथी जस्तै तीतसलाई पावलले मेरो साँचो बालक भनी उल्लेख गरेका छन्। उनी पावलसँग नजिक थिए भन्ने कुरा हामी देख्न सक्छौँ। पावल रोमको पहिलो कैदमा परेपछि तीतससँगै क्रेटमा गएका थिए र उनलाई क्रेटमा नै सेवकाईको लागि, परमेश्वरको कामको लागि पावलले त्यहाँ छोडेर गएका थिए। तीतस 1:5 अनुसार कोरिन्थीमा पनि तीतस पावलसँगै थिए। यसै गरी पावलले तीतसलाई 2 कोरिन्थीको पुस्तकमा पनि 9 पटक उल्लेख गरेका छन्। दोस्रो कोरिन्थी 2:13, 8:23, जहाँ पावलले तीतसलाई आफ्नो सहकर्मी भनी उल्लेख गरेका छन्। साथै उनी यरूशलेमको सभामा पनि पावलसँगै थिए भन्ने कुरा हामी गलाती 2:3 देख्न सक्छौँ। वास्तवमा तीतस नयाँ जन्म पाएका ग्रिक विश्वासीको एक असल नमुना थिए। साथै उनी क्रेट क्षेत्रका एक जवान याजक अर्थात् पास्टर याजकको रूपमा चिनेका हामी देख्न सक्छौँ। यसरी उनलाई पावलका एक उत्साहका महान श्रोता भनी हामी जान्न सक्छौँ। क्रेटको चर्च र त्यहाँको बारेमा हामी थोरै हेर्नेछौँ। यो चर्च भन्ने शब्द ग्रिक भाषाबाट आएको एक्लेसिया भन्ने शब्दबाट आएको हो, जसलाई चाहिँ विश्वासीहरूको भेला वा बोलाएकाहरूको समूह, आराधना गर्ने समूह भन्ने यसको अर्थ हुन्छ। क्रेट भन्ने जुन ठाउँ छ, यो ग्रिस देशको दक्षिण पूर्वमा पर्ने भूमध्य सागरको छेउमा अवस्थित एउटा टापु हो, जुन एजियन समुद्र, जसको चाहिँ 160देखि 35 माइल अर्थात् 250 किलोमिटर लम्बाइ र 11 बाई 56 किलोमिटर चौडाइ रहेको छ। यो अफ्रिकाको उत्तरी भागमा पर्दछ। क्रेटका यहुदी मत मान्ने मानिसहरू पेन्तिकोसको चाड मनाउन आएका थिए। सो समयमा पत्रुसको प्रचार र पवित्र आत्माको शक्तिमा अन्य भाषामा प्रचार गर्दा सबैले आफ्नै भाषामा वचन सुने र सुनेपछि ख्रीष्टलाई विश्वास गरी आफ्नो ठाउँमा गए र चर्च स्थापना गरे। क्रेटमा भएको चर्च 34देखि 35 एडीमा स्थापना भएको थियो। चर्च सुरु भए तापनि चर्चमा व्यवहारिक तथा आत्मिक सुधार नभएका कारण स्थापना गरेका चर्चहरूका विविध कुरा मिलाउन, चर्चलाई विकृतिबाट सुधार गर्न र हरेक ठाउँमा एल्डरहरू अथवा धर्म गुरुहरू नियुक्त गर्नलाई ख्रीष्टको पक्का सिद्धान्त सिकाउन र धर्मगुरुहरूको योग्यता बताइदिनको लागि र चर्चका अगुवा भएपछि न्यूनतम हुनुपर्ने गुण र नेतृत्वको बारेमा पावलले राम्रोसँग यहाँ बताएका छन्। यी विविध कामको लागि पावलले तितसलाई क्रेटमा छोडे। यो हामी तितसको पुस्तक 1:5-6 मा देख्न सक्छौँ। यसरी पावलले तितसलाई यी कुरा सिकाउन उत्साह दिएका छन्। पावलले विशेष गरेर चालचलनमा निष्कोट क्रिस्चियन सत्यताको ज्ञान शिक्षा दिनु, त्रुटिहरू देखाइदिनु, हरेक यहुदीवादी झुटा शिक्षाको चलाखीको कारण बलियो उचित वरदान पाएका एल्डरहरूको आवश्यकता पर्दछ, नत्र तिनीहरूले मानिसहरूको ध्यान खिच्दछन् र क्रेटका मानिसहरूको कमजोरीमा फाइदा उठाउन सक्छन् भनी तितसलाई सिकाएका छन्। दोस्रो तिमोथी 4:10 अनुसार क्रेटको काम सकेपछि उनलाई पावलले दमलिया पठाएका छन्, रोमी 15:9। यसरी उनी चर्च इतिहासमा रहस्यमय व्यक्ति, साहसी मध्यस्थकर्ताको रूपमा हामी हेर्न सक्छौँ। क्रेटमा खास गरी यहुदी शिक्षाहरू थिए, जसले विश्वासमा रहेकाहरूलाई असत्य दन्ते कथाहरू सिकाएर विश्वासबाट टाढा गराइरहेका थिए, जहाँ यहुदी र क्रेटियनहरू बसोबास गर्दथे। क्रेटका मानिसहरूको जीवन 1:12 पद अनुसार क्रिस्चियन भएर पनि उनीहरूमा हुनुपर्ने सुधार थिएन। सधैँ झुट बोल्ने, दुष्ट पशुहरू, अल्छे र घिचुवाहरू र घिनलाग्दा व्यवहार भएका मानिसहरू थिए भनी त्यहाँनिर लेखिएको छ। यति धेरै उनीहरूमा चाहिँ कमी कमजोरी समस्याहरू त्यहाँ चर्चमा थियो भन्ने कुरा यहाँनिर पावलले देखाएका छन्। यसरी यस पुस्तकको शीर्षक र उद्देश्य हामीले यी कुरा हेर्दै गर्दा विशेष गरेर चाहिँ यस पुस्तकको शीर्षक र उद्देश्य योग्य धर्मगुरुहरूको नियुक्ति र चर्चको सुधार, झुटो शिक्षाबाट अलग गराउनु, हप्काउनु, आज्ञा दिनु भनी हामी पढ्न सक्छौँ। पावलले यो पत्र लेख्नुको मुख्य कारण चर्चका व्यवहारिक परिवर्तन, व्यवस्थित योग्य धर्मगुरुहरू तथा एल्डरहरू नियुक्त गर्नु र पक्का सिद्धान्तको शिक्षा दिनु हो। हामीले अवलोकन गरेका विषयहरू क्रेटको पृष्ठभूमि, चर्चको सुरुवात र समस्याहरू, तितसलाई पावलले दिएका निर्देशन, धर्मगुरुको योग्यता पत्ता लगाउनु र चर्चमा पक्का बाइबलले शिक्षा वा सिद्धान्त दिनु हो। तितसको पुस्तकमा रहेका 3 अध्यायहरूमा यी मुख्य कुरा रहेका छन्। म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु। विशेष गरेर तितसलाई कामको जिम्मेवारी हामी देख्न सक्छौँ, जुन चाहिँ योग्य धर्मगुरुहरूको छनौट र नियुक्ति अध्याय 1 मा देख्न सक्छौँ। अध्याय 2 मा हामी सुव्यवस्थित सुधारको चर्च, व्यवहारिक क्रिस्चियन जीवनको बारेमा दुई अध्यायमा देख्न सक्छौँ र अध्याय 3 मा चाहिँ पवित्र आत्माबाट चर्चको नवीकरण, सामाजिक कर्तव्यहरू भनेर हामी अध्याय 3 मा देख्न सक्छौँ। तितसलाई पावलको पत्र विशेष गरेर दुई भागमा विभाजन गरिएको छ। म तपाईँलाई यो चार्टद्वारा देखाउन चाहन्छु। यसको मुख्य शीर्षक अध्याय 1 मा पक्का सिद्धान्त सिकाऊ, ठिक प्रचार गरी चर्चलाई व्यवस्थित गर भनेर अध्याय 1 मा छ। पक्का सिद्धान्त सिकाऊ, ठिक प्रचार गरी चर्चलाई व्यवस्थित गर भन्ने विषयमा अध्याय 1 आएको छ भने 3 अध्यायमा चाहिँ विशेष गरेर शुद्ध पक्का शिक्षा प्रचार गरी सिद्धान्त पालन गर्न सिकाऊ भन्ने कुरा हामी दुईवटा भाग देख्न सक्छौँ। अध्याय 1 भित्र विशेष गरेर यो चार्टभित्र एउटा परिचयको भाग छ, जसमा चाहिँ पावलबाट विश्वासका छोरा तितसलाई ख्रीष्टबाट अनन्त जीवनको सुसमाचार भनेर भनेको छ, 1:1-4। अर्को बक्समा योग्यताहरूको बारेमा बताएको छ। ईश्वरीय एल्डरहरू, धर्मगुरुहरू, वचनमा दृढ गुणहरू नियुक्ति गर भनेर 1:5-9 र अर्को बक्समा खण्डन गर भनेर चाहिँ झुटा शिक्षालाई हप्काऊ, ईश्वरीय शिक्षाको वकालत गर्ने छलीहरूलाई चुप गर्नुपर्छ भनेर 1:10-16 पदसम्म हामी देख्न सक्छौँ। त्यसै गरी अब अध्याय 2 को माथिको अर्को बक्समा जिम्मेवारी बारेमा बताएको छ। विश्वासीहरूलाई पक्का सिद्धान्तको शिक्षा गुणहरू सिकाउनु, आफै उदाहरण बन्नु, धार्मिक ईश्वरीय जीवनयापन गर्नु र ख्रीष्टको आगमनको बारेमा विचार गर्न 2:1-15 मा त्यहाँ बताएको छ। र अर्को बक्समा सम्बन्धको बारेमा सबै मानिसहरू शासक अधिकारीहरूको अधीनमा बस, मानिसहरूलाई विचार गर, असल काम गरिराख, आवश्यक खाँचोमा परेकाहरूलाई भेट्न सिक, फलदायी बन भनेर भनेको छ। अर्को चाहिँ व्यवहारिक जीवनको बारेमा बताएको छ 3:1-14। र अन्तमा समापनको बारेमा विश्वासमा हामीलाई प्रेम गर्नेहरूलाई अभिवादन दियो भनेर 3:15 मा यी कुरा भनी यो पुस्तक अन्त भएको छ। त्यसकारण हामीले यी कुरा सिकेका छौँ। अध्याय 1 असल कुरालाई प्रेम गर्नु, विश्वासको वचन अँगाल्नु पर्दछ, असल सिद्धान्त शिक्षा सिकाउने हुनु र झुट्टा शिक्षाको खण्डन गर्न सक्ने हुनुपर्दछ। र अध्याय 2 र 3 मा सत्यको अनुसरण र उदाहरण बन्नु, आत्मा स्वयं र इज्जतको जीवन जिउनु पर्दछ, मानिसले अरूलाई असल शिक्षा सिकाउनु पर्दछ, परिवारमा एकअर्कामा प्रेम र अधीनता कायम रहनुपर्छ, पवित्र र नम्र जीवन जिउनु पर्दछ। परमेश्वरको वचन निन्दित हुन दिनु हुँदैन। हामीबाट दोष देखिने जीवन हुनु हुँदैन। शासक र अधिकारीहरूको अधीनतामा बस्नुपर्छ। आज्ञाकारी असल कार्य गर्नुपर्दछ। शान्ति र विचारक बन्नु, साँचो नम्रताको व्यक्ति बन्न यहाँ प्रेरणा दिएको छ। 1:7 पदमा उल्लेख बिशप शब्दको अर्थ ग्रिक शब्द एपिस्कोपोसबाट लिएको हो। यसको अर्थ हुन्छ सुयोग्य आत्मिक शिक्षक, हेरचाह गर्ने व्यक्ति भनेर यसले बताउँदछ। अन्तमा बुँदागत रूपमा तितसको पुस्तकको शिक्षालाई हेरौँ। हामीले यति धेरै कुराहरू हेरेका छौँ र अन्तमा तपाईँहरूलाई म केही बुँदागत कुराहरू हामी सरसरी हेर्नेछौँ। चर्चमा व्यवहारिक परिवर्तन, चर्च व्यवस्थित गर्नु र योग्य धर्मगुरुहरू र एल्डरहरूको नियुक्ति र पक्का सिद्धान्तको शिक्षा दिनु हो। प्रत्येक सहरका चर्चहरूमा योग्य आत्मिक अगुवा निर्माण गर्नु, झुटा शिक्षकको सामना गर्न सक्ने बन्नु, चर्चमा व्यवहारिक परिवर्तन गरी चर्चलाई व्यवस्थित गर्नु, योग्य धर्मगुरुहरू र एल्डरहरूको नियुक्ति गरी पक्का सिद्धान्तको शिक्षा दिनु। त्यसै गरी बाइबलले उत्तम शिक्षा सिद्धान्तमा आधारित हुनुपर्दछ। ईश्वरीय जीवन जिउनु, येशूको दोस्रो आगमनको प्रतीक्षा गर्नु, नयाँ जन्म परिवर्तन पवित्र आत्माद्वारा धोएपछि मात्र हुन्छ। मूर्ख विरोध र झगडा अनुपयोगी छ, यसलाई त्याग्नुपर्दछ। बिशप र एल्डरहरूको विषयमा 1:5-9 मा चर्चका हरेकको लागि शिक्षा घोषणा गरेको छ। 2:3, 6, 9 मा वृद्ध वृद्ध, जवान स्त्री, जवान मालिक कमाराहरूको लागि पनि त्यहाँ बताएको छ। मुख्य पदहरू तितस 2:7 र 8, सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ र तिम्रो शिक्षामा इमान्दारी, गम्भीरता र कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्, ताकि हाम्रा विरुद्धमा खराबी बोल्ने कुरा केही नभएकोले हाम्रो विरोधी शर्ममा परोस् भनेर भनेको छ। पद 15मा यी कुराको घोषणा गर, पुरा अधिकारसहित अर्थी उपदेश देऊ र हप्काऊ, कसैले तिम्रो अवहेलना नगरोस् भनेर यहाँ भनेको छ। अब तपाईँ र मलाई तितसको पुस्तकले दिएको सन्देश के छ त? त्यसो भए हामीले हाम्रो आत्मिक जीवनका योग्यताहरू दिन दिन वचनद्वारा निर्माण गर्नुपर्दछ। काम, आचार व्यवहारमा हामी नमुना बन्नुपर्दछ। एक अगुवामा हुनुपर्ने गुणले तपाईँ र म भरिनु पर्दछ। त्यसै गरी धार्मिक जीवन बिताउनु र येशूको दोस्रो आगमनको महिमित आशामा पवित्र जीवन व्यतीत गर्नुपर्दछ भनेर हामीलाई सिकाउँदछ। सबै प्रकारका मानिसहरूको भिडमा तपाईँ र म एक उदाहरणीय नमुनाको जीवन जिउनुपर्छ। घरायसी तथा पारिवारिक जीवन आनन्दमय र शान्तिमय हुनुपर्दछ। यदि हामीले परमेश्वरलाई चिनेका छौँ भन्ने कामद्वारा इन्कार गर्छौँ भने हामी आफै ठगिनेछौँ। स्वस्थ चर्च ठिक सिद्धान्तको जगमाथि निर्माण भएको हुन्छ र हुनुपर्छ भनेर यी कुराहरू हामीलाई सिकाएको छ। र 3:15मा समाप्तिको बारेमा बताएको छ। विश्वासमा हामीलाई प्रेम गर्नेहरूलाई अभिवादन दियो भनेर यसरी चाहिँ अन्त भएको छ। त्यस कारणले गर्दा तितसको पुस्तकको उद्देश्य नै यही हो, सत्य कुरा सिकाई असल कार्य गरी उदाहरण बनेर जी चर्चलाई सुसज्जित गर्ने निर्देशन र उत्साह दिनु हो। अब हामीलाई यो पुस्तकले दिएको प्रयोगात्मक सन्देशको बारेमा हेर्नेछौँ। संसारको विलासी कुरा छोडेर यस वर्तमान युगमा ईश्वरीय र सचेत जीवन, इसाई जीवन जी उत्सुकता साथ ख्रीष्टको आगमनलाई प्रतीक्षा गरिरहनु पर्दछ भनेर बताउँदछ। तितसको पुस्तक लेखेर चर्चमा के परिणाम भयो? यसले चर्चमा सकारात्मक परिवर्तन ल्याएको हुनसक्छ। परमेश्वरले आजको यो हामीलाई बाइबल अध्ययनको कक्षाद्वारा प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। सबैलाई जय मसीह, धन्यवाद।